नमस्कार। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। विक्रम सम्वत 2076 साल पौष 6 गतेदेखि 12 गतेसम्मको साप्ताहिक राशिफल आजको कार्यक्रममा प्रस्तुत हुनेछ। तपाईलाई यो साता कस्तो रहनेछ? प्रेम जीवन, यात्राका साथसाथै व्यवसायको क्षेत्र पनि कस्तो रहनेछ? समग्र ग्रह गोचरीय विषयवस्तुको विश्लेषण सहितको साप्ताहिक राशिफल आज प्रस्तुत हुनेछ। सुरु गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि साता फलदायी रहनेछ। साताको आरम्भ सुखद रहने देखिन्छ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। चन्द्रमा अनुकूल रहने भएकाले घर परिवारबाट पनि साथ सहयोग प्राप्त हुने देखिन्छ। भाग्यको स्थान बलवान रहनेछ। आर्थिक उन्नतिका योग पनि देखिन्छन्। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। बुध र बिहिबार भने दिन कार्यदायी रहन सक्नेछ। स्वास्थ्यमा प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ। यो साता गणेशजीको उपासनाका साथसाथै राता वस्तुको प्रयोग शुभ फलदायी रहने देखिन्छ। वृष राशि। वृष राशिका लागि यो साता सफल रहनेछ। आर्थिक क्षेत्र सबल देखिन्छ। साताको अधिकांश समय चन्द्रमा अनुकूल रहनेछन्। धनको क्षेत्र मध्यम देखिन्छ। राहुको निवासले गर्दा आर्थिक क्षेत्रमा अपेक्षित बल प्रदान गर्न भने सकेको छैन। शत्रुपक्षको पनि सामना गर्नुपर्ने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र सफल रहनेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। भौतिक वस्तुबाट लाभ रहनेछ। प्रेममा पारख बढ्नुका साथसाथै सम्बन्धमा पनि नयाँ आयामहरू थपिनेछन्। कार्यक्षेत्र मध्यम फलदायी रहनेछ। बिहिबारको उत्तरार्धबाट भने आर्थिक अस्थिरताको सामना गर्नुपर्ने देखिन्छ। शत्रुपक्ष पनि सबल रहने भएकाले उक्त समयमा सजग रहनु नै उचित हुने साताको राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि यो साता उत्तम फलदायी रहनेछ। साताभरि नै चन्द्रमा अनुकूल रहने भएकाले कला साहित्यका क्षेत्रमा पनि विशेष अभिरुचि जाग्ने देखिन्छ। प्रेम जीवन सुखद रहनेछ। मित्र सहयोग मिल्नुका साथै अध्ययन अध्यापनमा पनि सफलता मिल्नेछ। साङ्गीतिक क्षेत्र पनि यो साता सफल रहनेछ। शत्रुपक्ष भने दुर्बल देखिन्छन्। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। धार्मिक कार्यमा मन जानेछ। व्यावसायिक सफलता मिल्नुका साथसाथै धातुजन्य वस्तुबाट लाभ रहने देखिन्छ। समग्रमा मिथुन राशिको यो साता उन्नतिदायी रहने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि साता मिश्रित फलदायी रहनेछ। आर्थिक क्षेत्र मध्यम देखिन्छ। चन्द्रमाको प्रतिकूलताले गर्दा सोमबारसम्मको समय भने केही कार्यदायी रहन सक्नेछ। शत्रुपक्षको पनि सामना गर्नुपर्ने देखिन्छ। मङ्गलबारबाट भने दिन सुखद बन्दै जानेछन्। आय आर्जनमा पनि वृद्धि हुने योग रहेको छ। मित्र सुख प्राप्त हुनुका साथसाथै अध्ययन अध्यापनमा पनि सफलता मिल्नेछ। शुक्रको प्रत्यक्ष दृष्टिले गर्दा प्रेम जीवनलाई सार्थक बनाउने देखिन्छ। अग्निकारक वस्तु भने यो साता खासै लाभदायी रहने छैनन्। कर्मक्षेत्र सबल बनेकाले कार्यमा भने उच्च मनोबल प्राप्त हुने साताको राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि साता सुखद रहने देखिन्छ। पराक्रम बढ्नेछ। आर्थिक उन्नतिका साथसाथै नयाँ कार्य व्यवसायमा पनि मन प्रवृत्त हुनेछ। मित्र क्षेत्रबाट लाभ रहने देखिन्छ। अध्ययन अध्यापनमा सफलताका योग देखिन्छन्। विद्याभावमा बसेको बृहस्पतिले प्राज्ञिक उन्नयनका कार्यमा मन प्रवृत्त गराउनेछन्। शत्रुपक्ष निर्बल रहनेछन्। बोलीमा विशेष ओज रहनुका साथसाथै पारिवारिक सुख मिल्ने देखिन्छ। प्रेम जीवन मध्यम फलदायी रहनेछ। धातुजन्य वस्तुबाट यो साता विशेष लाभ हुनेछ। आम्दानीका स्रोत बढ्नुका साथसाथै नयाँ लगानीका अवसर पनि प्राप्त हुने देखिन्छ। समग्रमा तपाईँको यो साता सफल नै रहने साप्ताहिक राशिफल रहेको छ। कन्या राशि।
कन्या राशिका लागि साता अर्थदायी रहनेछ। कार्यक्षेत्रमा उन्नति हुनुका साथै मन नयाँ कार्यमा अग्रसर रहनेछ। बौद्धिक कार्यमा रुचि जाग्नेछ। व्यापार व्यवसायमा वृद्धि हुनुका साथै धातुजन्य वस्तु विशेष लाभदायी रहनेछन्। बोलीमा ओज रहनेछ। वाक्शक्तिको प्रयोगले यो साता लाभदायी रहने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नेछ। कला मनोरञ्जनका क्षेत्रमा पनि यो साता उन्नतिकारक रहने देखिन्छ। दुर्गा भगवतीको उपासना यो साता थप शुभदायी रहने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि साता उत्तम फलदायी रहनेछ। मनोबलमा वृद्धि हुने देखिन्छ। साताभरि नै चन्द्रमा अनुकूल रहने भएकाले कार्य व्यवसायमा पनि सफलता मिल्ने योग रहेको छ। धनको क्षेत्र सबल देखिन्छ। घर परिवारबाट पनि लाभ हुनेछ। मित्र सहयोग मिल्नुका साथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। कार्यक्षेत्रमा पदोन्नतिका योग पनि देखिन्छन्। कृषि व्यवसाय यो साता सफल रहनेछ। जलीय पदार्थ विशेष लाभदायी रहनुका साथै अध्ययन अध्यापनका क्षेत्रमा पनि साता सुखद रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि साता मिश्रित फलदायी रहनेछ। साताको आरम्भमा चन्द्रमा द्वादश भावमा रहने भएकाले कार्यमा अवरोधका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ। कार्यक्षेत्रमा सङ्घर्ष गर्नुपर्नेछ। मङ्गलबारबाट भने समय सुखद बन्दै जानेछ। अध्ययन अध्यापनमा रुचि जाग्नेछ। व्यवसायमा पनि क्रमशः उन्नति हुने योग देखिन्छन्। प्रेम जीवन यो साता मध्यम फलदायी रहनेछ। वाणिज्य क्षेत्र सबल नै देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। भौतिक वस्तु यो साता लाभदायी रहने साताको राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि यो साता सबल रहनेछ। मित्रलाभका साथसाथै आर्थिक उन्नतिका योग पनि देखिन्छन्। अध्ययनको क्षेत्र मध्यम रहनेछ। प्राविधिक क्षेत्रको अध्ययनमा भने सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसायबाट उन्नति हुनुका साथसाथै लगानीका नयाँ कार्यदिशा पनि प्राप्त हुनेछन्। आफन्तजनको साथ सहयोग मिल्ने देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै सामाजिक मान प्रतिष्ठा प्राप्त हुने योग पनि रहेको छ। मङ्गल र बुधबारको समय भने विशेष कार्यदायी रहन सक्नेछ। स्वास्थ्यमा प्रतिकूलताका साथसाथै खर्च वृद्धिको पनि सामना गर्नुपर्ने साताको राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि साता सुखद रहनेछ। सोचेका काम पूरा हुनेछन्। व्यवसायमा उन्नतिका साथै धनको क्षेत्र पनि सबल रहने देखिन्छ। कार्य व्यवसायमा उन्नति हुनेछ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै आय आर्जनका नयाँ अवसर पनि प्राप्त हुनेछन्। अध्ययन अध्यापनको क्षेत्र मध्यम देखिन्छ। कला साहित्यमा विशेष लगाव रहनेछ। प्रेममा पारख बढ्नुका साथसाथै पारिवारिक साथ सहयोग पनि मिल्ने देखिन्छ। बिहिबारबाट भने कार्यमा व्यवधानको सामना गर्नुपर्नेछ। खर्चमा वृद्धि हुनुका साथै बोलीमा पनि विकार रहन सक्ने देखिन्छ। शीतकारक वस्तुबाट सजग रहनु नै यो साता उत्तम हुने साताको राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता प्रेमिल रहनेछ। कला मनोरञ्जनका क्षेत्रमा विशेष लगाव रहने देखिन्छ। आर्थिक पक्ष सबल रहनेछ। व्यापार व्यवसायमा उन्नतिका साथसाथै आय आर्जनमा पनि वृद्धि हुने देखिन्छ। प्रेम जीवन साताभर सुखद रहनेछ। कार्यगत एकताले प्रेममा नयाँ उचाइ प्रदान गर्नेछ। अहमपनलाई भने त्याग्नु नै उचित हुनेछ। कार्यक्षेत्रमा पनि चन्द्रमाले सबलता प्रदान गरेका छन्। नयाँ कार्य अवसर मिल्नुका साथसाथै प्रतिभा प्रदर्शन गर्ने उचित समय रहेको छ। स्वास्थ्यको क्षेत्र यो साता सबल रहनेछ। समग्रमा साता सुखद रहने साप्ताहिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि साता मिश्रित फलदायी रहनेछ। सोमबारसम्म कार्यमा अवरोधका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ। आर्थिक पक्ष पनि कमजोर रहन सक्नेछन्। मङ्गलबारबाट भने समग्र पक्षमा सुधार हुँदै जानेछ। व्यवसाय सफल रहने देखिन्छ। भौतिक वस्तु लाभदायी रहनेछन्।
प्राज्ञिक कार्यमा रुचि जाग्नुका साथसाथै साङ्गीतिक क्षेत्र पनि सफल रहने देखिन्छ। धार्मिक एवं सामाजिक कार्यमा रुचि जाग्नेछ। स्वास्थ्यमा सजग रहनुका साथसाथै शीतकारक वस्तुको कम प्रयोग गर्नु नै लाभदायी रहनेछ। मनमा परोपकारी भाव छाउने साताको राशिफल रहेको छ। हवस् त आजका लागि साप्ताहिक राशिफल यति नै। हरेक पल टेलिभिजन लाइक, सब्सक्राइब एवं कमेन्ट गर्न नबिर्सनुहोला। आज भने बिदा चाहन्छु। नमस्कार।